भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा 76 जनाको ज्यान जाने गरी भएको घटनाको छानबिन गर्न मानव अधिकार आयोगले दोषीहरूलाई कारवाही र थप अनुसन्धान गर्न सिफारिस त गरेको छ, तर अब यसपछि के हुन्छ सबैको चासो छ। आयोगले पूर्व प्रधानमन्त्री, मन्त्रीदेखि अहिलेका सांसद र सुरक्षा निकायका प्रमुखहरूसम्मलाई अनुसन्धानको दायरामा ल्याउने गरी सिफारिस गरेसँगै प्रक्रिया कसरी अघि बढ्छ त? प्रतिवेदनको कार्यान्वयन कसरी हुन्छ? कार्यान्वयनको प्रक्रिया के हो? कार्यान्वयन नगर्दा यसको अन्तर्राष्ट्रिय राष्ट्रिय प्रभाव कस्तो पर्छ? यसअगाडि आयोगले सिफारिस गरेका प्रतिवेदन कार्यान्वयनको स्थिति के थियो? यसबारे जान्ने प्रयास गरौँ। हाम्रो संविधानले मानव अधिकार आयोगलाई मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नुपर्ने गरी कर्तव्य तोकिदिएको छ। यसको अर्थ हो मानव अधिकार उल्लङ्घनका घटनामा छानबिन गर्ने र दोषीमाथि कारवाहीको सिफारिस गर्न सक्ने संवैधानिक संस्थाका रूपमा मानव अधिकार आयोग रहेको छ। संविधानले दिएको यही दायित्व पूरा गर्न मानव अधिकार आयोगले घटनाको गाम्भीर्यता हेरेर यस्ता समितिहरू गठन गर्ने गर्छ। आवश्यकता अनुसार कस्ता घटनामा समिति गठन गर्ने र कस्तामा नगर्ने भन्ने स्पष्ट किटान नगरिएकाले आयोगले गम्भीर मानवाधिकार उल्लङ्घन भएको देखिने घटनामा विवेक प्रयोग गरेर अनुसन्धान अगाडि बढाउने गरेको छ। भदौ 23 र 24 गतेको घटनामा पनि गम्भीर मानव अधिकार उल्लङ्घन भएको देखिएको भन्दै आयोगले समिति गठन गरेको थियो। समितिले तत्कालीन प्रधानमन्त्री, गृह र सञ्चार मन्त्रीलाई मानव अधिकार उल्लङ्घनकर्ताका रूपमा किटान नै गरिसकेको छ भने कतिपयलाई थप अनुसन्धानका लागि सिफारिस पनि गरेको छ। यस्तो अवस्थामा आयोगको सिफारिस कसरी कार्यान्वयन हुन्छ त? आयोगको अध्ययनबाट आएका प्रतिवेदनलाई आयोगले पारित गर्दै कार्यान्वयनका लागि सरकारलाई पठाउने निर्णय गर्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई जेनजी आन्दोलनको अनुसन्धान गर्न गठित समितिले अनुसन्धान सकेको र त्यसलाई कार्यान्वयनमा लैजानु भनेर आयोगले सिफारिस गरिसकेको छ। आयोगले सरकारलाई प्रतिवेदन कार्यान्वयनको सिफारिस गरेसँगै मानवाधिकार आयोगको काम भने सकिएको छ, किनकि आयोगको क्षेत्राधिकार यति हो, उसले गर्न सक्ने भनेको यहीसम्म मात्रै हो। अब प्रतिवेदनमा उल्लेख गरिएका विषयलाई कार्यान्वयनमा लैजाने जिम्मेवारी सरकारको हो। सरकारले आयोगको सिफारिस अनुसार अनुसन्धान गर्न सक्छ र मुद्दा चल्ने स्थिति छ भने मुद्दा चलाउने र प्रमाण नपुग्नेको हकमा मुद्दा चल्दैन भन्न सक्छ। प्रतिवेदन कार्यान्वयनको प्रक्रिया यही हो। तर हाम्रो सरकार कार्यान्वयनका विषयमा गम्भीर छैन। आज मात्र होइन, विगतका सरकारहरू पनि यस्ता प्रतिवेदनको कार्यान्वयनमा उदासीन थिए। त्यसैले पनि आयोगले सिफारिस त गर्छ तर कार्यान्वयन हुँदैन भन्ने भाष्य बलियो छ र आशंका पनि। पछिल्ला 3 आर्थिक वर्षको अवस्था मात्रै हेऱ्यो भने पनि कार्यान्वयनको स्थिति छर्लङ्ग हुन्छ। आर्थिक वर्ष 79-80 को कुरा गरौँ। 79-80मा आयोगको सिफारिसमध्ये सरकारले 15.30% पूर्ण कार्यान्वयन गर्दा 39.20% आंशिक मात्रै कार्यान्वयनमा लगेको थियो आयोगको प्रतिवेदन। त्यो आर्थिक वर्षमा 45.50% त कार्यान्वयनमा नै गएनन्। सिफारिस पूर्ण कार्यान्वयन नभएको तथ्याङ्क त्यसपछिका आर्थिक वर्षमा थप बढ्दै गएको देखिन्छ। आर्थिक वर्ष 80-81 को कुरा गरौँ। 80-81मा पूर्ण कार्यान्वयन 13.66% रहँदा आंशिक 35% थियो। यो आर्थिक वर्षमा 51.23% पूर्ण कार्यान्वयन भएको छैन आयोगको प्रतिवेदन। अघिल्लो आर्थिक वर्षको भन्दा पछिल्ला आर्थिक वर्षमा कार्यान्वयन नभएको संख्या झन बढ्दै गएको छ। आर्थिक वर्ष 81-82मा 52.60% पूर्ण रूपमा कार्यान्वयन भएको छैन। 34.12% आंशिक कार्यान्वयन हुँदा 13.29% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको तथ्याङ्क छ। यो तथ्याङ्कले सरकार आयोगप्रति उदासीन भएको देखाउँछ। सरकारले सामान्य क्षतिपूर्तिको विषयसँग सम्बन्धित विषय मात्रै कार्यान्वयनमा लैजाने तर गम्भीर विषयलाई छाड्ने प्रवृत्ति रहेको मानवाधिकारको क्षेत्रमा सक्रिय रहेकाहरूको बुझाइ छ।
जहिले पनि राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसलाई कसरी हुन्छ त्यसलाई चाहिँ किनारा लगाउने खालको प्रवृत्ति छ शासकीय तहमा। अर्को चाहिँ आयोगकै आफ्नै कमी कमजोरी, अब त्यो चाहिँ हैन सही ढङ्गले त्यसलाई चाहिँ एउटा अनुसन्धान गरेर हैन सिफारिसको तहमा त्यो निष्कर्षमा पुग्ने खालको त्यो अवस्था नहुँदाखेरि पनि हैन अलि फितल्ला खालका चाहिँ तपाईँको सिफारिसहरू हुँदाखेरि पनि त्यो समस्याहरू चाहिँ आएको छ हैन। कार्यान्वयनमा नजाने हैन, कार्यान्वयन नहुनुका पछाडि पनि धेरै कारणहरू छन्, तर मेजर कारण भनेको के हो भने शासकीय चाहिँ प्रवृत्ति जहिले पनि हैन कसरी हुन्छ त्यसलाई किनारीकृत गर्ने हैन, जहाँ चाहिँ असर गर्दैन शासकहरूलाई हैन, त्यस्ता खालका सिफारिस चाहिँ कार्यान्वयनमा लिएर जाने, जस्तै अब क्षतिपूर्ति दिने कुरा होला हैन, परिपूरणका ती विषयहरूमा चाहिँ तदारुकता देखिन्छ। तर अरू जहाँ अभियोजनको कुरा, फौजदारी अनुसन्धानको कुरा छ, त्यसमा चाहिँ अहिलेसम्म खासै सकारात्मक हैन यो विकास भएको चाहिँ देखिँदैन।
मानव अधिकार आयोगले पछिल्लो पटक सिफारिस गरेको प्रतिवेदन कार्यान्वयन हुन्छ वा हुँदैन भनेर आशंका भइरहँदा विगतमा कस्ता विषयमा आयोगले छानबिन गरेको थियो र तिनको कार्यान्वयनको स्थिति के रह्यो त्यो पनि चर्चा गरौँ। यसअघि आयोगले द्वन्द्वकालका घटना, मधेस आन्दोलन, गौर घटनादेखि टीकापुर घटनासम्ममा भएका मानवाधिकार उल्लङ्घनका घटनाको लागि कारवाहीको सिफारिस गरेको थियो। तर आयोगले गरेको सिफारिस कार्यान्वयन हुन सकेको थिएन। माओवादी सशस्त्र द्वन्द्वका क्रममा गोरुसिंगे ब्यारेकमा चरम यातना दिएको मुद्दामा नेपाली सेनाका महासेनानी कुमार लामालाई विभागीय कारवाही र पीडितलाई क्षतिपूर्ति दिनुपर्ने सिफारिस आयोगले गरेको थियो, तर त्यो पनि कार्यान्वयनमा गएन। नेपालले कारवाही नगरे पनि त्यसको असर विदेशी भूमिमा भने देखियो। दक्षिणी सुडानमा खटिएका लामा बिदामा बेलायत गएका बेला उतै पक्राउ परे। यदि सिफारिस कार्यान्वयन भएको भए त्यो अवस्था आउने थिएन। 2072 सालमा मोरङको रङ्गेलीमा नेकपा एमाले र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ता बीच झडप हुँदा प्रहरीको गोली लागेर 3 जनाको ज्यान गएको थियो। सुरक्षा अधिकारीहरूले सतर्कता नअपनाउँदा 3 जनाको मृत्यु भएको आयोगले निष्कर्ष निकाल्यो। आयोगले दोषीलाई कानून बमोजिम कारवाही गर्न र मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्तिको सिफारिस गरेको थियो। त्यो घटना पनि पूर्ण रूपमा कार्यान्वयनमा जान सकेन। यसरी मानव अधिकार उल्लङ्घनका धेरै घटनामा आयोगको सिफारिस सिफारिसमा मात्रै सीमित भएको उदाहरण छ। त्यसकारण पनि यो प्रतिवेदन के हुन्छ भन्ने व्यापक प्रश्न उब्जिएको हो। यसरी मानवाधिकार आयोगले सिफारिस गर्ने तर सरकारले कार्यान्वयनमा नलैजाने स्थिति रहे पनि यसको असर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गहिरो पर्न जान्छ। आयोगको सिफारिस सरकार, कुनै संस्था वा सम्बन्धित पदाधिकारीले कार्यान्वयन नगर्दा अन्तर्राष्ट्रिय रूपमा भने देशकै मानव अधिकारको स्थिति ठिक नभएको भन्ने सन्देश जान्छ। मानवाधिकार आयोग आफैमा अन्तर्राष्ट्रिय मान्यता पाएको बलियो संस्था भएकाले पनि उसको सिफारिसमा सरकार उदासीन भएर बस्न सक्दैन। कुनै पनि देशभित्र भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई संयुक्त राष्ट्रसङ्घदेखि अन्य अन्तर्राष्ट्रिय संस्थाले पनि मूल्याङ्कन गरिरहेका हुन्छन्। देशकै मानवाधिकारको स्थिति यस्ता आयोगले गर्ने सिफारिस कार्यान्वयनका आधारमा पनि मूल्याङ्कन गर्ने गरिन्छ। जब मानव अधिकारको स्थिति खराब हुँदै जान्छ त्यसले देशभित्र आउने सहयोगमा पनि असर पार्न सक्छ। यस्तै जिनिभामा रहेको मानव अधिकार परिषदले र विभिन्न मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले समेत निरन्तर रूपमा विश्वव्यापी के कस्ता मानव अधिकार उल्लङ्घनका घटना भएका छन्, तिनको कार्यान्वयनको स्थिति कस्तो रह्यो भनेर अध्ययन गरिरहेका हुन्छन्। यदि कार्यान्वयन नभएको पाइएमा त्यो देशले मानव अधिकार पालना नगरेको, उल्लङ्घनकर्तालाई उन्मुक्ति दिने गरेको जस्ता विषय उल्लेख गर्ने सम्मको काम गर्न सक्छन्। यसले अन्तर्राष्ट्रिय छवि धुमिल हुन जान्छ। साथै नेपालले विभिन्न सन्धि सम्झौतामा गरेको प्रतिबद्धता पनि पालना नगरेको ठहर हुन्छ। मानव अधिकार उल्लङ्घनकर्ता भनेर किटान गरेका व्यक्तिका विषयलाई त झनै गम्भीर रूपमा हेर्ने गरिन्छ अन्तर्राष्ट्रिय तवरमा। त्यसैले आयोगका यस्ता सिफारिसलाई तार्किक निष्कर्षमा पुर्याउने गरी सरकारले काम गर्नुपर्ने हुन्छ।
अन्तर्राष्ट्रिय पनि मान्यता छ राष्ट्रिय मानवाधिकार संस्थाहरूको हैन। हाम्रो आयोग पनि एउटा अन्तर्राष्ट्रिय ग्लोबल अलायन्स छ मानवाधिकार संस्थाहरूको संसारभरिका, त्यसको मेम्बर पनि हो। त्यसैले पेरिस प्रिन्सिपलको एउटा केही मापदण्डहरू हैन, त्यो प्रिन्सिपलहरू युएनका पनि छन् यस्ता आयोगहरूको बारेमा, त्यो पनि यो आयोगलाई एप्लाई गर्छ। त्यसैले यसले बोलेको कुरा एकदमै अन्तर्राष्ट्रिय जगतले नै महत्त्वका साथ हेर्छ, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि हैन। कार्की आयोग जस्तो त्यो एउटा एडहक आयोग पनि होइन यो, हैन, संवैधानिक निकाय हो। यसलाई पर्याप्त सुविधा पनि थियो, यति धेरै समय पनि यसले दिएको छ। त्यही भएर नै अझ बढी चाहिँ गम्भीरता हैन, अझ बढी उसको चाहिँ सिरियसनेस यसमा झल्किनु पर्थ्यो भन्न खोजेको कारण त्यो पनि हो, किनभने यसको राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटै चाहिँ महत्त्व चाहिँ रहन्छ।
यसपटक मानवाधिकार आयोगले कारवाहीको सिफारिस गर्दै सरकारको नेतृत्वमा रहेका व्यक्तिहरूलाई, तत्कालीन सरकारको नेतृत्वमा रहेकाहरूलाई नयाँ कानुन बनाएर कारवाही गर्ने सम्मको सिफारिस गरेको छ। आयोगको यो सिफारिसलाई लिएर केही प्रश्न पनि उठेका छन्। यसरी सरकारले नयाँ कानुन बनाउनु भनेर सिफारिस गरिएको विषय के हो र त्यसका लागि कस्तो आधार टेकिएको छ, यो पनि जान्ने प्रयास गरौँ। मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनका विषयमा नयाँ कानुनी व्यवस्था गर्दा संविधानको धारा 249 को उपधारा 2 को ग बमोजिम गर्न भनिएको छ। आयोगले उल्लेख गरेको त्यो संवैधानिक व्यवस्थामा मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्था विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा कानुन बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने भनिएको छ। त्यही व्यवस्था अनुसार नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानव अधिकार उल्लङ्घन गरेको उल्लेख गरेको हो। यद्यपि निजहरूलाई मानव अधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानुनमा नदेखिएको भन्दै आयोगले मानवता र मानव अधिकारको कसुरमा पाश्चात्यदर्शी कानुन बनाएर पनि सजाय गर्न सकिने कुरा उल्लेख गरेको छ। त्यसका लागि सर्वोच्चबाट प्रतिपादित नजिरको सहारा आयोगले लिएको देखिन्छ। प्रतिवेदनमै अधिवक्ता माधव बस्नेत विरुद्ध नेपाल सरकार समेत रहेको मुद्दाबारे सर्वोच्चबाट भएको फैसला उल्लेख गरिएको छ। यो मुद्दामा सर्वोच्चका तत्कालीन न्यायाधीशहरू कल्याण श्रेष्ठ, गिरीशचन्द्र लाल र सुशीला कार्की सहितको इजलासले सरकारका नाममा परमादेश जारी गर्दै मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवता विरुद्धका अपराधहरू गम्भीर अपराध हुने हुँदा त्यस्ता अपराधमा संलग्न व्यक्तिलाई कानुनको दायराभित्र ल्याउन विद्यमान प्रचलित कानुन अपर्याप्त भएको अवस्थामा नयाँ कानुन निर्माण गरी दण्डहीनताको अन्त्य गर्नुपर्ने हुन्छ भनेर व्याख्या गरिएको छ। यही नजिरलाई आयोगले आधार मान्दै गर्दा मानवाधिकारको क्षेत्रमा सक्रियहरूले भने केही प्रश्न उठाएका छन्। आयोगले यस्तो निर्णय लिँदा थप अध्ययन गर्नुपर्ने थियो भन्ने उनीहरूको तर्क छ।
पछिल्लो आयोगको प्रतिवेदन भएको हुनाले एउटा यो आयोगले चाहिँ अगाडिको प्रतिवेदनलाई पनि नोटिसमा लिएर हैन त्यसबारेमा चाहिँ कुनै आफ्नो फरक खालको चाहिँ धारणाहरू छ भने पनि के कारणले हो भन्ने त्यो विश्लेषण आउनु पर्यो हैन। त्यसलाई पनि त उहाँहरूले पक्कै हेर्नुभयो नि त त्यो प्रतिवेदन हैन, त्यो देखिएन एउटा हैन, यसमा देखिँदैन। त्यो मूल उहाँको प्रतिवेदन यदि सार्वजनिक गर्नुभयो भने त्यहाँ चाहिँ छलफल भएको हुनसक्छ त्यो हैन। त्यो कम्प्लिट प्रतिवेदन पनि आएको छैन अहिले। कतिजनासँग उहाँहरूले बयान लिनुभयो हैन, कुन विधि प्रक्रिया चाहिँ अवलम्बन गर्नुभयो यो निष्कर्षमा पुग्नको लागि हैन, त्यो केही पनि आएको छैन। एउटा त्यो सबै कम्प्लिट चाहिँ प्याकेजमा त्यो मूल प्रतिवेदनै बाहिर आउनु पर्यो एउटा हैन। दोस्रो चाहिँ के हो भने जुन पाश्चात्यदर्शी कानुन चाहिँ बनाएर त्यसपछि कारवाही गर्ने भनिएको छ, त्यसमा उहाँहरूको चाहिँ अलिकति विधिशास्त्रीय हैन त्यो बुझाइ अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, मानवीय कानुन अथवा चाहिँ अन्तर्राष्ट्रिय फौजदारी कानुनको हैन, त्यसको पनि अलिकति हैन बुझाइमा चाहिँ कहीँ न कहीँ कमी देखियो हैन। उहाँहरूले चाहिँ पाश्चात्यदर्शी कानुनको कुरा गरिराख्नु भएको छ, फेरि त्यो दण्ड जरिमाना उहाँले जुन प्रपोज गर्नुभएको छ त्यो हेर्दाखेरि गम्भीर अपराधको लागि हो भन्ने देखिँदैन। अधिकतम 6 महिना भन्नुभएको छ उहाँहरूले कैद हैन। एउटा त आयोग आफैले त्यो विधायिकाले हैन विचार गरेर गर्ने कुरामा चाहिँ यति वर्ष चाहिँ अथवा यति महिना कैद गर्ने कानुन ल्याऊ भन्न मिल्दैन हैन। अर्को चाहिँ के छ भने यति जरिमाना भनिएको छ, त्यहाँनिर पनि उहाँहरू चाहिँ चुकेको देखिन्छ।
अब सबैको चासो रहेको प्रतिवेदन कार्यान्वयन कसरी हुन्छ त्यसबारेमा चर्चा गरौँ। यसको प्रक्रिया के हुन्छ त? प्रतिवेदन कार्यान्वयनमा लैजाने भनेको एकैपटक सबैलाई कारवाहीमा लिएर जाने भनेको होइन। त्यसलाई प्रक्रियामा लैजाने र दोषी देखिएमा कारवाही गर्ने भन्ने हो, छानबिन गर्ने भन्ने हो। छानबिनमा दोषी छ भने मात्रै कारवाहीको प्रक्रिया अगाडि बढ्छ। छानबिन गर भन्दैमा सबै दोषी हौ भनेको चाहिँ होइन। यो निकै महत्त्वपूर्ण छ। यहाँनिर धेरैको दुविधा पनि रहेको छ। प्रतिवेदनमा नाम आउँदैमा सबैलाई दोषी किटान गरिएको होइन। छानबिन गर्नुपर्छ, छानबिनले जे देखाउँछ त्यो निष्कर्ष हुन्छ र त्यसरी प्रक्रिया अगाडि बढ्छ भन्ने हो। यता मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयनको चर्चा गर्दै गर्दा गौरी बहादुर कार्की नेतृत्व आयोगको प्रतिवेदनले गरेको सिफारिस अनुसार भदौ 23 र 24 को घटनामा सुरक्षा संयन्त्रको भूमिकाबारे थप जाँचबुझ गर्न भनेको थियो। किनकि गौरी बहादुर आयोगले कति विषय स्रोत साधन र समय नपुगेर यसै छाडिदिएको थियो। त्यही अनुरूप सरकारले अर्को आयोग पनि बनाएको थियो। 23 र 24मा सुरक्षा निकायको कमी कमजोरीलाई छानबिन गर्नका लागि यहाँ तीनटा आयोग भयो। एउटा गौरी बहादुर कार्की आयोग, मानव अधिकार आयोग र अर्को आयोग पूर्व न्यायाधीश प्रेमराज कार्की संयोजक रहेको सरकारले गठन गरेको थियो। यो अर्को समिति हो।
वैशाख 2 गते गठित समितिलाई एक महिनाको कार्यविधि दिइएकोमा त्यो समयमा समितिले काम नसकेपछि थप एक महिनाको समय अहिले थपिएको छ। अहिले त्यो समितिले भदौ 23 र 24 गते दुवै दिन कमान्ड सम्हालेका तथा खटिएका झण्डै 119 जनामाथि अनुसन्धान गरिरहेको छ। यो सुरक्षा निकायमाथिको अनुसन्धानमा केन्द्रित छ। समितिले प्रधान सेनापति सहित 6 जनामाथि थप अध्ययन गरिरहेको छ भने नेपाल प्रहरीका तत्कालीन महानिरीक्षक चन्द्रकुबेर खापुङ सहित 77 जनामाथि अध्ययन गरिरहेको छ।
त्यो घटनामा शान्ति सुरक्षा र सुव्यवस्थाको लागि राज्यको तर्फबाट खटिएका सुरक्षाकर्मीहरू जो छन् नि, सुरक्षाकर्मीहरूले प्रयोग गरेको बल हैन, सुरक्षा बल भनौँ न, सुरक्षा बलले प्रयोग गरेको बल प्रयोग गर्दाखेरि हुन गएको क्षतिको सम्बन्धमा कति लायबल भनेको कति जवाबदेही हुने, ऊ पनि फौजदारी अपराधकै दायित्व अरू सरहकै जस्तो हुने कि अथवा होइन उसलाई चाहिँ कर्तव्य पालनको सिलसिलामा घटना हुन गएकोमा उसलाई विभागीय कारवाहीका विभिन्न चरणहरू हुन्छन्, त्यो कानुनमा निर्धारित छ, त्यसो हुने हो कि भन्ने कुरा उसले दिएको प्रतिवेदनले दिएकोलाई चाहिँ अब हामी त्यो तथ्यलाई सपोर्ट गर्छ कि गर्दैन हैन। कारवाही गर्नु सपोज एकछिनलाई मानौँ न, कोही व्यक्तिलाई चाहिँ विभागीय कारवाहीको माथिल्लो हद भन्नाले ल अवकाशकै रहेछ अरे हैन, अनि कसैलाई चाहिँ न्यून सजाय, अब सजायको प्रकृति हेरेर कसुरको मात्रा भन्छ नि, अब त्यो चाहिँ त्यो तथ्य सङ्कलन भएर त्यो मिसिलमा कागजमा सङ्कलन भएको जुन जाँचबुझको प्रतिवेदनको जुन एउटा आधार छ नि बेस, त्यो चाहिँ त्यो मिल्छ कि मिल्दैन, न्यायपूर्ण छ कि छैन, अनि त्यसको आधारमा अनि हामी निष्कर्षमा पुग्छौँ। अनि त्यो निष्कर्षको आधारमा हामी सुझाव र रायसहितको सुझाव नेपाल सरकारलाई अनि हामी।
यसरी फरक फरक समिति र आयोगले अध्ययन गर्दा फरक फरक विषयहरू पनि बाहिर आइरहेका छन्। यतिसम्म कि एउटै व्यक्तिमाथि दुई निकायका दुई थरी सिफारिस पनि देखिएको छ। यसले पक्कै पनि अन्यल सृजना गरेको छ। यसले कार्यान्वयनको प्रक्रियालाई थप जटिल आगामी दिनमा पक्कै बनाउन सक्नेछ। अब मानवाधिकार आयोगको प्रतिवेदनको कुरा गरौँ। यो प्रतिवेदनको सवालमा सरकार कसरी अगाडि बढ्छ भनेर सरकारको आधिकारिक धारणा आवश्यक छ। नेपालमा आयोग बन्ने र तिनले प्रतिवेदन बनाउने खासै ठूलो विषय रहेन, तर कार्यान्वयन भने निकै महत्त्वपूर्ण छ। अब हेरौँ सरकारले मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन गर्छ वा फेरि कुनै कार्यालयको दराजमा यो प्रतिवेदन थन्किएर बस्छ। यसअघि पनि धेरै प्रतिवेदन बनेका छन्, तर कार्यान्वयनमा पुग्दा राजनीति, शक्ति सन्तुलन र स्वार्थ अगाडि आउँछ। अहिले प्रतिवेदनले औँल्याएका व्यक्ति र संस्था शक्तिमा हुँदा कारवाही गर्न सरकार हच्किने सम्भावना छ। नेपालमा आयोगमा प्रतिवेदनहरू सत्य पत्ता लगाउने कागज त बन्छन्, तर न्याय दिने दस्तावेज बन्न सकिरहेका छैनन्। दोष देखिन्छ तर दोषी भने हराइरहेको हुन्छ। आशा गरौँ यो प्रतिवेदन कार्यान्वयनको तहमा जानेछ र दोषी कारवाहीको दायरामा आउनेछन्। प्रतिवेदन यसै दराजमा थन्किने छैन।